Hello welcome guys to फेरि नयाँ भिडियो होइन। आज फेरि म बिहान बिहान फेरि उठेर फेरि सुर्खेतको सबैभन्दा अर्को डाँडा भोटेचुली डाँडामा जान लाग्छु। ढौसक्यो यार, पछाडि हेर्नु यो पुरै मौसम क्लियर छ। अनि आज चाहिँ बादलहरू पुरै ढाकिरह। म चाहिँ बिहान बिहानै उठेर हिँडिसकेँ होइन। सनसाइन हुन लाग्छ यतातिर चाहिँ पुरै त्यो मौसम छ। यतातिर फेरि बादलहरू केही पनि लागेको छैन कि, यतामा त यो बादल लागेको छैन। ल यो सर्लकै उतैसम्म लाख। यो डाँडामा पनि आज क्लियर क्लियर देखिरह, क्यामेरामा भन्दा नि बरु उसमा देखिरह कि नाङ्गो आँखाले चाहिँ पुरै क्लियर देखिन्छ क्या आज चाहिँ। म चाहिँ आज सबैभन्दा अग्लो डाँडा भोटेचुलीमा जान लाग्छु। त्यहाँबाट धेरै हिमालहरू पनि देखिन्छ है। अब हिउँ कतिको परेछ भन्ने कुरा हो। त्यहाँ यदि देखियो भने सकेसम्म म त्यहाँको आजको हिउँहरू पनि देखाउँछु। र मौसमले पनि च्यालेन्ज हानिरह, मौसमले च्यालेन्ज हाने भएर नि अब के हुन्छ थाहा छैन। मौसम परिवर्तन भयो भने त अब भन्न सकिन्न, न त भोटेचुली जान्छु। हाम्रो सुर्खेतको सबैभन्दा अर्को डाँडा कस्तो छ त्यो पनि पुरै देखाइदिन्छु होइन। अनि डाँडामा हेर्नु हिउँ पर्ला जस्तो गरेको छ त्यो, यतातिर झन् हेर्नु त्यो हिउँ परे डाँडा जस्तो, तर झुकेर मात्र पर्छ है। यतातिर बस्ती भनेको यहाँ जसम्म मात्र छ यो गाउँमा बस्ती। अनि त्यहाँदेखि लाएर यता सबै फेरि नाङ्गो बस्ती छैन, फेरि यो डाँडादेखि उतापट्टि फेरि बस्ती छ। यो यताको चाहिँ हाम्रो पहिला डचर गाविस पर्छ भनेपछि यो अहिले म हिँडिरहेको चाहिँ गुमी गाविस, मेरो घर चाहिँ अलि यता पर्छ भने अलि यो कुहिरोबाट अलि यता पर्छ भनेपछि यो चाहिँ हो डचर र गुमीलाई चाहिँ छुट्याउने खोला। यो खोलाको बिचमा चाहिँ बिचबाट चाहिँ यता यो गुमी पर्यो, यो खोलादेखि यता फेरि डचर पर्यो। यो पनि काल्ना बस्ती। अनि तर यो रोड हो सिम्ता र गुर्बाकोटलाई जोड्ने बाइपास रोड, र यो यताको हो लेकगाउँ भन्नेतिर। यो चाहिँ गुमी एरिया, यो बादल देखेको चाहिँ उता गयो भेरीगङ्गातिर है। हो भोटेचुलीबाट अलि तल्लो गाउँ यो रत्मातेबाट देखिने यो लेकफर्सा र गुमीको दृश्य। यो हामी म चाहिँ धेरै हाइटमा आइसकेँ। अब भोटेचुली चाहिँ त्यहाँ माथि यो टावरहरू देखेछ त्यहाँ हो है भोटेचुली चाहिँ। म अब भोटेचुलीको लगभग लगभग नजिकै नजिकै आइपुगिसकेँ होइन गाइस। अब म भोटेचुलीमा अब एकछिनमा पुगेर टाइम पनि धेरै भइसक्यो, एकछिनमा पुग्छु अनि त्यहाँको दृश्यहरू कस्तो देखाउँछु है त। छुट्टिन्छ यतातिर अब हुँदै हुँदै चोल्पाको यो सिम्ता गाउँपालिका जान्छ भनेपछि अब यो बाटो चाहिँ भोटेचुलीतिर लाग्छ। र हाम्रो यहाँ मेला लाग्ने बेलामा चाहिँ गेमहरू खेल्ने अनि मेला लाग्ने चौर हो भनेपछि यो बाटो चाहिँ म आएको बाटो यही हो। हाम्रो मेन हाइवेमा जोडिने बाटो यो हो भने प्रतीक्षालय यही हो। हाम्रो कार्यक्रम चाहिँ हरेक वर्ष चाहिँ अनि शिवरात्रिको बेलामा चाहिँ महाशिवरात्रिको मेला चाहिँ यहीँ लाग्ने गर्छ है त गाइस। लामो समय बर्खा भयो, यो बर्खामा चाहिँ अनि हामीहरू सफा गर्न आउनु पनि पाएन, तर मान्छे पनि खासै यहाँ घुम्न आउनन्, त्यही भएर पनि यहाँ पुरै जङ्गलहरूले भरिरहेछ। अब चाहिँ हामीले यसलाई चाहिँ मङ्सिरको पहिलो सोमबार हाम्रो यहाँ मन्दिरमा पूजा गरेर अनि त्यति बेलासम्म चाहिँ हामी यो घुम्न लायकको सबै बनाउन सक्छौँ जस्तो लागिरह। म आज चाहिँ फेरि यहाँ अब गएर के के गर्नुपर्ने छ सबै साथीभाइहरूलाई भनेर भन्नुपर्ने हुन्छ। तर म चाहिँ अहिले चाहिँ अवलोकनको लागि के भइरहेछ कस्तो भइरहेछ भनेर हेर्दै हिँडिरहेको छु, कहाँ कहाँ के के गर्नुपर्ने। अब गएर फेरि सबै समितिलाई भनेर फेरि यो गर्नुपर्छ गाइस। अब नाटिनुहोस्, अब हिउँदामा चिसो समयमा डाँडामा घाम ताप्दै हिउँ हेर्ने ठाउँ यहीँ हाम्रो सुर्खेतको भोटेचोलीमा नै आइसक्यो है त।
ल फाइनली गाइज हिउँ, ल मैले भनिसकेको थिएँ नि अघि नै हिउँ देखाउँछु भनेर। अनि मौसमले चाहिँ सबै त्यति राम्ररी क्लियर हिउँ देखाउने जस्तो रहेनछ। म पनि थाकिसकेँ। यहाँ चाहिँ हाम्रो प्रतीक्षालय यहाँ घुम्दा घुम्दा आएर बस्ने। अनि यहाँ हेर्नु न हिउँ देख्नुभयो, कतिले देख्नुभयो हो त्यो साइडमा हेर्नु ल। यो पुरै हाम्रो यो यतादेखि लाएर यो सबै हिउँ है। यो ओ क्लियर देखिएको नै, ल देखियो देखियो। ल हिउँ हेर्नुहोस् साथी हो, हिउँ हेर्नुहोस्। अझ म टपमा जानै बाँकी छ। म टपमा पुगेँ भने बल्ल कता कता के हो, मैले जति जानेछु, मैले जाने अनुसार, मैले बुझेअनुसार, मैले थाहा भए अनुसारको कुन कुन ठाउँ कहाँ कहाँ के पर्छ त्यो म देखाइदिन्छु। आज चाहिँ मेरो एक्लै सोलो ट्राभलर भन्दै हिँड्न गर्ने अवस्था आयो। यहाँ त कोही छैन, सुनसान छ। म चाहिँ अब फेरि यो सिँढीहरू चढ्दै अब यहाँदेखि चाहिँ उकालो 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 यता माथि जानुपर्छ क्या।
ल फाइनली गाइस म टपमा आइसकेँ, यहाँ माथि टपमा छु अहिले। यता यो बल्ल गुमीको यो देखियो, यो चाहिँ हाम्रो मन्दिर हो भने म चाहिँ यता गुमीबाट आएर घुमेर यसरी आएर यहाँदेखि यहाँबाट आएको छु भनेपछि यता यो सिमटा पऱ्यो है। यहाँ चाहिँ नेपाल टेलिकमले चाहिँ यो लगाइसकेको छ। यहाँ चाहिँ हाम्रो टावरहरू छ, यहाँ धेरै सोलरहरू पनि छ। त्यही भएर यहाँ चोरी डकैती हुन्छ भनेर चाहिँ यो तारहरू यो अहिलेको साल मात्र बनाएको, यो पहिला पुरानो थियो, पुरानोलाई चाहिँ फालेर फेरि नयाँ बनाएको। अहिले चाहिँ चापीहरू पनि राम्रो बनाएर लगाइसकेको छ। अब म तपाईँहरूलाई हिमाल देखाइदिन्छु, चिन्नुहुन्छ कि नै है। ल हेर्नु गाइस, यो चाहिँ हो हाम्रो डोल्पातिरको हिमाल हो है। अनि हेर्नु यो तपाईँहरूले चिन्न सक्नुहुन्छ नि कहाँ कहाँको हिमाल हो भनेर। यो यहाँको हिमाल हेर्नु, यो होइन, यो यताको यो हिमाल भयो। अनि त्यो चाहिँ हाम्रो कहाँको रुकुमको हो क्या, सिस्ने हिमालहरू पऱ्यो क्या। अनि यो रुखदेखिको सिधा अगाडि हेर्नु त यो त्यहाँको हिमाल चाहिँ मलाई थाहा छैन, अनि तपाईँहरूलाई कति थाहा छ। अनि यहाँबाट देखिने भनेको चाहिँ धेरै ठाउँ देखिन्छ है। अहिले यतातिर चाहिँ यो बाँके बर्दियाकोतिरको यो दाङको साइडको यो भ्यूहरू केही देखिन्न, पुरा अहिले यस्तो बादल लागेको छ भनेपछि यता तपाईँको आयो सुर्खेत भयो भनेपछि त्यहाँसम्म सुर्खेत पर्छ भनेपछि दैलेख, कालीकोट, उता जुम्लातिर पनि त्यहाँ देख्नु भएन है। यहाँ चाहिँ हिउँ, ए यो हिउँहरू भयो। अनि त्यहाँबाट त डोल्पा, जाजरकोट, रुकुम, त्यहाँ त रोल्पा कहाँ कहाँ खै मलाई थाहा छैन राम्रोसँग, को कोलाई थाहा छ। अनि मैले पनि राम्रोसँग यहाँ बारेमा अध्ययन गरेको छैन, अनि म पनि धेरै भएको छैन। यो भोटेचुलीको चाहिँ म एक वर्षको कार्यकाल भयो म यो भोटेचुली पर्यटन क्षेत्र समितिको चाहिँ म अध्यक्ष भएको। अनि यो सबै यो नेपाल टेलिकमको टावरहरू हो भने यो नेपाल टेलिकमले चाहिँ यहाँदेखि यहाँ हामीले टावर दिने होइन कि नेपाल टेलिकमले यहाँदेखि ट्रान्सफर गर्नको लागि उता रुकुम, रोल्पा, जाजरकोट कुन कुन ठाउँ भनेको थिएँ, त्यहाँ चाहिँ ट्रान्सफर गर्नको लागि यो सबभन्दा अग्लो हाइट भएको हुनाले अब यो डाँडामा चाहिँ यो टेलिकमले पनि यो टावरलाई यहीँ राखेको छ भने यो साइडमा चाहिँ पुरै देख्न सक्नुहुन्छ। योमा चाहिँ हुइया भिड छ। ल त्यतातिर यो सल्यान भए सबै देखिन्छ कि वरिपरिको लगभग कम्तीमा पनि तपाईँको 15-16 वटा जिल्लाहरू देखिन्छ। अनि यतातिर चाहिँ पुरै बादलले गर्दा देखेको छैन। यो चाहिँ हाम्रो सुर्खेतकै यो हाम्रो गुर्बाकोट नै पर्छ, गुर्बाकोट 12 नम्बर पर्यो यो चाहिँ। अनि त्यो पारीको डाँडाहरू 12, त्यो पारी पारीको त्यो हाम्रो गुर्बाको डाँडा हो त्यो अग्लो भनेको। यो भोटेचुली डाँडा अनि गुर्बाको डाँडा, यो हो गुर्बाको डाँडा, दुईवटा जुर जस्तो देखेको। ल है त साथी, भिरमा पनि एउटा मैले फोटो ल्याइसकेँ। अब म चाहिँ अब मन्दिरतर्फ जान्छु है। मन्दिर चाहिँ हाम्रो यहाँनिर छ। अब यहाँ पनि जाने पनि यो यताउता साइडमा दुवै साइडमा रेलिङ छ भने, तर यहाँ ठुलो छ क्या यो रेलिङ भएर पनि ठिकै हो, राम्रो मान्छेलाई चाहिँ केही खासै केही छैन। यो ब्याटबुट गर्ने मान्छेलाई चाहिँ कहिले यो साइडबाट हेर्नु यस्तोबाट सर्लक्क यो छिर्यो भने त त्यो मान्छे अब बाँच्ला भन्ने आश चाहिँ अलिकति कमै हुन्छ, बाँच्ने आशै नगरे हुन्छ के अरे। तपाईँको यतापट्टि पनि त्यस्तै भएर हामीले यो चाहिँ रेलिङले काम गरेन भनेर यो जाली हालेको छ भनेपछि अब जालीबाट हेर्नु अब पुरै तल खसेको छ। यहाँ गयो भने सिद्धियो मान्छे हरा। अनि हाम्रो चाहिँ त्यो शिवरात्रि पूजा चाहिँ गर्ने खास यहाँ हो, मेला लाग्ने त्यहाँ भयो भने नै पुरा पूजा चाहिँ यहाँ गरिन्छ। हाम्रो मन्दिर चाहिँ यहीँ छ। अब यस्तो फोहोर भए अब मन्दिरलाई पनि सफा गर्ने भइसक्यो। यहाँ यो बस्नेहरू पनि बनाइदिएको छ, हेर्नु यस्तो फोहोर भइसक्यो।
अब यहाँ यस्तो छ, यो पारी पनि अब यहाँ प्याराग्लाइडिङ गर्ने जस्तो गरेको ठाउँ पनि छ। यहाँ त सिधै तल पनि खस्ला भन्ने जस्तो पनि छ। यहाँ मन्दिर पनि यहाँनिर नजिकै भइहाल्यो। यहाँ पनि सबै सामान गर्नुपर्ने छ। यहाँ यो चाहिँ अनि सर्वे गर्ने बेलाको हो। यो यहाँ चाहिँ सबै सर्वे भइसक्यो होइन। यहाँ अब ठुलो प्रोजेक्ट हालेर यहाँ काम गर्न मात्र बाँकी हो। भनेपछि केबुल कार हाल्ने भनेको चाहिँ हामीले यतादेखि हो, तर मैले पनि अलिकति हुने कि जस्तो मानिरहेको छु, नमान्ने जस्तो मानिरहेको छु। यहाँ तल यो मजाले भेरी देखिरहेको छ यो त्यसम्म। अनि खर्च बढी हुने जस्तो देखेर अनि यो खर्च गर्नुभन्दा बढी त बढी त्यो खर्च यहीँ गरेपछि यहीँ राम्रो हुन्छ भन्ने मलाई त्यो लागिरह। अब के हुन्छ अब सबैले पनि बुझ्दै जानु पऱ्यो, सबैले के के भन्नुहुन्छ अब त्यही अनुसारले गर्नुपर्ने जस्तो देखिन्छ। यो डाँडा काँडाहरू सबभन्दा राम्रो भनेको यही हो, भोटचिलबाट देखिने। र यता साइडको यो त्यो हिमालहरू चाहिँ सर र यो माथि टपबाट चाहिँ पुरै देखिन्छ है नाङ्गो आँखाले झन्। साथी हो, आज चाहिँ तपाईँहरूलाई मैले यो भोटचिल डाँडामा ल्याइसकेँ होइन। म पनि अब फर्किन्छु। यहाँ चाहिँ कस्तो भएको छ, के के गर्नुपर्ने छ, अब को अवस्था चाहिँ कस्तो रहेको छ। अब हामीले चाहिँ यहाँ अब फेरि पर्यटनहरू आउनको लागि अब राम्रो देखिन लागि के के गर्नुपर्ने भन्ने अब त्यो हेर्नको लागि चाहिँ म मात्र आएको थिएँ। अब चाहिँ हामीले यो मङ्सिरको पहिलो सोमबार यो मन्दिर चाहिँ उसको हो क्या, हाम्रो शिवको मन्दिर हो। त्यही भएर सोमबारमादेखि चाहिँ हामीले लगभग लगभग अब ओपन गर्ने हुन्छ त्यही बेलासम्म चाहिँ। म चाहिँ घर फर्किन्छु है गाइस। त्यति बेलासम्मको लागि चाहिँ अब अर्को भिडियो नआउने बेलासम्म चाहिँ तपाईँहरूलाई टाटा बाई बाई भन्दै म छुट्टिन्छु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।